एकदम स्पष्ट हो सुदन गुरुङले उठाएको कुरा, प्रहरीहरूको खानगीमा 100-200 रुपियाँ पैसा छ। त्यसकारण कानुनमा खराबी छ भने कानुनकै निम्ति लड न।
न्यौपानेजी, स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
बालेन शाह प्रधानमन्त्री भइसकेको 24 घन्टाभित्रमै केपी ओली लगायत रमेश लेखकलाई पक्राउ गरेपछि र दीपक खड्का हुँदै आज पनि फेरि झ्याप्पै काठमाडौँका सिडिओ रिजालजीलाई पक्राउ गरेपछि अब नछोड्ने भए बालेन शाहले भन्ने कुरा परेको छ। साँच्चै नै यस्तो किसिमको प्रधानमन्त्री चाहिएको थियो अथवा सुदन गृहमन्त्रीले आजको गुड मर्निङबाट यो सुरुवात गरे, नछोड्ने नै कुरा देखियो क्या? यसले सुशासनको सुरुवात अथवा गर्नै पर्ने थियो, खास के थियो?
यी सबै कुराहरू जुन जनताको म्यान्डेट अन्तर्गतै भएका हुन् र यिनीहरूले गर्नुपर्ने नै हो। यद्यपि अहिलेका 2-4 दिनका घटनाक्रमलाई हेर्दै जाँदा परिपक्वता कम हुँदैछ कि भन्ने जस्तो पनि लाग्छ है यो सरकारलाई। शङ्काको घेराभन्दा बाहिर चाहिँ छैन, किनभने यी पात्रहरू जो जो पक्राउ परेका छन् नि, यिनीहरू अदालती कारबाहीबाट अहिलेका यी मुद्दाहरूबाट यी व्यक्तिहरू लङ टर्म जेलको अथवा केही त्यो किसिमका सजाय सके त सफाए, नभए पनि सर्ट टर्म केही साना सान्तिनु सजायका भागमा यिनीहरू जेलमुक्त हुन्छन्। हेर्नुहोस्, जेल पनि जाँदैनन्। जेल गइहाल्यो भने पनि अहिले हिरासत राखे हिरासत भयो, यही हिरासतले पुग्ने गरी जेल बसेर ती मान्छेहरू पात्रहरू फर्किन्छन् र भावी दिनमा उनीहरूमाथि यही मुद्दा लगाउन पाइने छैन। यसले गर्दाखेरि अनि उनीहरू सत्ताबाट यस्ता कामहरूबाट 2-3 महिना, 4 महिना, 6 महिना, 8 महिना, वर्ष दिन भनौँ न, एक वर्ष बित्न कति बेर पनि लाग्दैन। किनभने हामीले जेनजी आन्दोलन भएको आज 8 महिना भयो, 7 महिना सिद्धिनु लाग्यो होइन, 7 महिना पुरा भएर 8औँ महिना लाग्यो। 20 गते भने पछाडि त आज 17-18 गते भयो, 7 महिना पुरा भइसक्यो, 8औँ महिना लाग्ने बेला भयो, 2-3 दिन बाँकी हो। त्यो अवस्था त यति बित्या 7-8 महिना बित्या हामीलाई थाहा भएन भने यो वर्ष दिन बित्या थाहा हुँदैन हेर्नुहोस् होइन। त्यसमाथि त यसपालि त अझ सजिलै वर्ष जान्छ, अझ सजिलो, अझ छिटो दिनहरू बित्छन्। किनभने तपाईँको प्रतीक्षा गर्दाखेरिका दिनहरू कुर्दा कुर्दा हैरान हुन्छन्, लामा हुन्छन्। तर काम गर्ने दिनहरू काम गर्दाखेरि भ्याइँदैन, दिन बितिसकेका हुन्छ, कामका दिनहरू काम गरिसक्ने दिनहरू बितिसकेका हुन्छन्, काम गर्दा गर्दै भ्याइँदैन। त्यसले गर्दाखेरि समय छोटो जस्तो फिलिङ हुन्छ। दिन त उत्रै हुन्, तर तपाईँको काम गर्दै कामै काममा तपाईँ बिहानदेखि बेलुकासम्म व्यस्त हुनुभयो भने तपाईँले दिन बित्या पत्तै पाउनुहुन्न क्या, पाउनुहुन्छ। तर तपाईँले कुरेर 7 दिनसम्म केही काम भएन, काम सातौँ दिन हुन्छ भन्यो भनेदेखि तपाईँलाई 7 दिन बिताउनलाई धेरैमा कष्ट पर्छ। भने पछाडि यस्ता कुर्नुपर्ने दिनहरू बित्या त पत्तै भएन भने काम गर्नुपर्ने दिनहरू बित्या, समय बित्या थाहा हुँदैन। एक वर्ष पछाडि उनीहरू बाहिर निस्केपछि अनि त्यसपछि सरकारका विरुद्ध अथवा उनीहरूलाई त्यो एकदम खुलेआम आक्रोशित रूपमा केही गरेर अनि सरकारका हरेकमा टिका टिप्पणी हुन थाल्छ। त्यसले गर्दाखेरि यहाँ परिपक्वतापूर्ण तरिकाले जानुपर्ने हुन्छ। यी व्यक्तिहरूको केसमा तपाईँलाई के छ भनेदेखि जस्तो सिफारिस गर्दाखेरि बच्चाहरूको ज्यान मारे हुनाले ज्यान मारेको उद्योगमा होइन ज्यान मारा बराबर जन्मकैदको सजाय भनेर माग गरे हो र होइन नि। 30,000देखि 1 लाखसम्मको जरिवाना छ, 3 वर्षदेखि 10 वर्षसम्म कैद सजाय छ। 3 वर्षदेखि 3 को 4 पनि लेख्न पाइन्छ। अब प्रमाणित भएमा जवाफदेहिता जवाफ लगाउँदै जाँदाखेरि जिम्मेवारी पनि होला त, जिम्मेवारी पनि छ नि त मान्छेको होइन। त्यसले गर्दाखेरि धेरै हौसिनो हुँदैन। यद्यपि हामीले आश नगर्ने पनि होइन, यतिको सरकार चाहिन्छ। 10,000 भन्दा बढी मान्छेलाई ट्र्याकिङको रूपमा लिएर आएको छ होइन।
जस्तो एमालेको विरोध हेर्दाखेरि यो केपी ओलीको संलग्नता छैन, गयो कारण रमेश लेखकको कुरा पनि त्यही छ भन्दा भन्दै सिडिओ पक्रिनुले चाहिँ सिडिओले त भनेकै थिए घुँडामुनि त गोली हान्नु भनेर, त्यो माथि मिस्टेक भयो अथवा के हो?
त्यो त तपाईँको होइन, त्यो पर्यो भने पनि सिडिओलाई सुन्नुहोस् न, सिडिओले अब सार्वजनिक सम्पत्तिमाथिको आक्रमण हुँदै गए पछाडि मैले प्रतिनिधि सभाको भवनको वालै भत्किसकेपछि र प्रतिनिधि सभाको गेटभन्दा माथि प्रहरीहरूलाई अप्ठ्यारोमा पारिसकेपछि त्यस पछाडि मैले प्रतिनिधि सभा संरक्षण सार्वजनिक सम्पत्ति संरक्षण गर्न निम्ति सो आदेश दिनुपर्ने थियो, सोही बमोजिम मैले दिएको हुँ भनेर बयान त दिने त्यही हो, यही त होला नि, अर्को बयान त दिँदैनन् होला उनीहरूले।
प्रमुख जिल्ला
किनभने आफू होइन मैले गल्ती गरेको हो, ठोक्नु भनेकै थियो, ओलीले मलाई गोली ठोक त्यहाँ जसरी भए पनि भुराभुरी मारेर भने पनि जोगा भनेको थियो भनेर उसले बयान त दिँदैन, त्यो त भनेर दिँदैन।
अब एउटै कुरो अदालतले के गर्न सक्छ भनेदेखि तपाईँको शक्तिको दुरुपयोग बढी भयो त भन्न पाइयो नि त, किनभने 2 घन्टा बिचमा 19 जना मार्नु भने त त्यो त शक्तिको दुरुपयोग हो। हेर्नुहोस्, इतिहासको पहिलोपटक जबकि 19 दिने जनआन्दोलनमा जम्मा 24 जना मान्छे बित्या छन् होइन, 20-25 जना मान्छे पनि नबितिकन तपाईँको पञ्चायती व्यवस्था पुरै व्यवस्था परिवर्तन भएको छ होइन।
इतिहासमै पहिलोपटक हो हो।
राजा फाल्ने भनेको गणतन्त्रको आन्दोलनमा तपाईँले 19 दिनमा 24 जना मान्छेभन्दा बित्या छैनन्, तर हामी कहाँ 27 घन्टामा राज्य सत्ता पल्टिएको छ र 27 घन्टाभित्र 77 जनाले शहादत प्राप्त गरेका छन् अथवा 77 जनाको ज्यान गएको छ। यद्यपि कोही डढेर मर्या होलान्, कोही जेल तोडेर भाग्दाखेरि मर्या होलान् होइन, कतिपयलाई आन्दोलनकारी आफैले मारेका होलान् होइन। जसमध्ये झन्डै 400-500 जना मान्छेहरू कोही तारिकमा र कोही पूर्वपक्षका लागि थुनामा, कोही धरौटीमा। 24 गतेका दोषीहरू पनि तपाईँको अहिले कानुनको दायराभित्र छन् होइन, जसको बारेमा तपाईँको हामीलाई सङ्ख्या भन्दाखेरि भन्छौँ, व्यक्तिको भन्दैनौँ। प्रहरी मार्ने होइन, प्रहरीलाई हत्या गर्ने उनीहरू तपाईँको ज्यान मार्ने उद्योगमै मुद्दै खेपेर पूर्वपक्षको लागि थुनामै छन् हेर्नुहोस्। अनि आगजनी गर्नेहरू मान्छेहरू, कतिपय मान्छेहरू थुनामै छन् हेर्नुहोस्।
गोली हान्नै पर्ने स्थिति त आएको रहेछ होइन, सिडिओको भनाइअनुसार घुँडामुनिसम्म त हान्नै पर्ने स्थिति रहेछ नि त।
अब सुन्नुहोस्, हो एउटा कुरो के छ, एउटा कुरो के छ भने तपाईँ हामीले प्रष्ट रूपमा देखेका छौँ कि त्यहाँ प्रहरीको यति निरीह भएको थियो, प्रहरीको एउटा झुन्ड डिभाइडरभित्र बस्दाखेरि बाहिरबाट ढुङ्गामुढाको वर्षात भएको छ। आज सुदन गुरुङले एउटा स्ट्याटस के मैले बोल्दै गरेका ठाउँको एउटा टिकटकमा सानो क्लिप भेटेको थिएँ। सुदन गुरुङले प्रहरीलाई दुई हात मात्रै लिएर गएर दङ्गा नियन्त्रण हुन्छ? दङ्गा नियन्त्रण गर्नुपर्ने प्रहरीका हातमा दुईवटा हात मात्रै बोकेर पुलिसको ड्रेस मात्रै लगाएर गएर कसरी दङ्गा नियन्त्रण गर्न सकिन्छ? आज जिम्मेवार पदमा पुगिसके पछाडि त्यहाँ प्रहरीहरूको बिचका गुनासा सुनिसके पछाडि सुदन गुरुङ यो बोल्न बाध्य भए। यो उनको पदीय दायित्व हो। पदीय दायित्व भएको हुनाले त्यो प्रहरी प्रशासन राज्यको सरकारको उसलाई त्यो पनि स्वस्थ तन्दुरुस्त हुनुपर्ने भयो। यिनीहरूको ड्रेस हेर्नुहोस्, यी हेर्दैखेरि खाइलाग्दो प्रहरी देख्दैखेरि मान्छेलाई ऊ होस् न। हो, हामीले चाहेका प्रहरी पनि त्यही हो। कुनै पनि देशमा शान्ति सुव्यवस्था छ भन्ने कुरा कहाँबाट थाहा हुन्छ भने जुन देशमा प्रजातन्त्र छ र शान्ति सुव्यवस्था छ, जनता निर्धक्क हिँड्न सक्छ भने त्यो देशमा इज्जत भएका मान्छेहरू भनेको कि त प्रहरी हुन्छ कि त शिक्षक हुन्छ। जहाँ शिक्षक र प्रहरीको सर्वाधिक उच्च मान हुन्छ त्यो देशमा सुशासन हुन्छ र त्यहाँका जनताहरू सुशिक्षित हुन्छन्, सुशिक्षित हुन्छन्। हेर्नुहोस्, त्यो भएको हुनाले शिक्षामा अहिले तपाईँको फिनल्यान्डकै शिक्षा हेर्नुहुन्छ भने सबैभन्दा सम्मानित व्यक्ति तपाईँको शिक्षक हो भनेर भन्यो भनेदेखि नि शिक्षकले गरेको अपराधै गरेको शिक्षक रहेछ भने पनि शिक्षक भनिसके पछाडि उसलाई उच्च सम्मानका साथ, अहिले हाम्रा नेताहरूलाई लिएर गएर उच्च सम्मानका साथ होइन भिआइपी छुट्टै कोठाहरू राखेका छन् नि त पक्राउ गरेर। म पनि पक्राउ परेर जाँदाखेरि त धेरै पटक कतिपयमा हुँदैन भएको ठाउँमा त एक दुई ठाउँमा चाहिँ म विशेष कक्ष भन्ने कुराको विशेष हिरासत भन्ने बनाएकै हुँदो रहेछ प्रहरीको चौकीको अवस्थाले। विशेष हिरासत नभएका ठाउँको छुट्टै कुरो, नत्र राजनैतिक रूपमा आन्दोलन गर्ने मान्छेहरूलाई लिएर गएर राख्दाखेरि विशेष हिरासत भनेर छुट्टै कोठामा राखिँदो रहेछ। जस्तो म महाराजगञ्जमा मलाई कति 2 रात राखेँ क्यारे त्यो फतिमा जेल सुमारको उसमा दुई तिन रात जति राखे उनीहरूले। त्यो 3 रात रुपियाँ मलाई राख्दाखेरि त्यहाँ एक त अर्को मान्छे थिएन, अर्को राजनैतिक व्यक्ति आएन, हामीहरूलाई बाँडफाँड गरेर राखिएको थियो र म एक्लै थिएँ, एक्लै। तर त्यो एट्याच बाथरुम सहितको रुम थियो। त्यहाँ मलाई अन्य अपराधीहरू त्यो के हो अब पाकेटमारहरू भए, अब त्यो विभिन्न किसिमका ज क स क यताउतिका भन्थे, उनीहरूसँग सँगै राखिया थिएन होइन। एक ठाउँमा म एक दिन मलाई टेकु लिएर गएर राखियो, त्यो फेरि फेरि राखिएको थियो त्यतिखेर। टेकुमा लिएर गएर राख्दाखेरि टेकुमा चाहिँ म त्यहाँ भएका अन्यको होइन हिरासतमा भएका बन्दीहरूसँगै थुनुवाहरूसँगै म त्यहाँ म एक रात त्यहाँ बसेँ। तर मलाई महाराजगञ्जमा बस्दाखेरि चाहिँ हामीलाई त्यो मालीगाउँमा पनि हामी सामूहिक रूपमा एकै ठाउँमा बस्या हो। यद्यपि महाराजगञ्जमा चाहिँ हामीलाई पछाडि लिएर गइएको थियो। त्यो लिएर जाँदाखेरि हामी 4 दिन 5 दिन जति त्यहाँ बस्यौँ। त्यहाँ चाहिँ हाम्रोको ग्रुपकै 10-12 जना जति थियौँ त्यहीँबाट मुद्दा चलाउनु पर्ने रहेछ र महाराजगञ्ज लगियो। त्यहाँ चाहिँ हामी 10-12 जना सबै साथीहरू एकै ठाउँमा थियौँ। हेर्नुहोस्, एउटै ठाउँमा एक रात म कालीमाटी बस्दाखेरि मलाई छुट्नु उसमा एकै ठाउँमा सामूहिक रूपमा थियौँ। तर अन्य बेलामा मलाई 2-3 पटकमा लिएर जाँदाखेरि प्रहरीले विशेष कक्ष भनेर राखेको थियो। भनेको सुविधा सम्पन्न, सुविधा अलिकति त थपेर दिँदा रहेछन्। हामी मालीगाउँमा टेलिभिजन हेर्नलाई हामीले टिभी हेर्न पाउँथ्यौँ, रिमोट राखेर सबै। हाम्रो मोबाइल चलाउन पाइँदैन थियो, सामाजिक सञ्जाल चलाउन पाइँदैन थियो। तर हामी बाहिरका गतिविधिहरू, हाम्रो बारेमा कसले के भनिरहेको छ समाचारहरू हामीले सबै सुन्न पाएका थियौँ। भने पछाडि अब राजनैतिक रूपमा त छुट्टै सम्मान भएको हुन्छ हेर्नुहोस्, तर आम पब्लिकलाई त हुँदैन। अनि सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, मैले त्यतिखेर पनि प्रहरीलाई भनेको, मलाई मालीगाउँबाट जब होटल म्यारियटबाट पक्राउ गरियो, पक्राउ गरे पछाडि हामी 3 जनालाई एउटा गाडीमा हालिया थियो, अरू 2 जना साथीहरू थिए मसँग।
महत्त्वपूर्ण कुरा नि
त्यो हाल्दाखेरि त्यो गाडी स्टार्ट गर्नलाई होटल म्यारियटको त्यो अन्डरग्राउन्डको उसमा प्रहरीले धकेलेर फेरि ब्याग धकेलेर फेरि धकेले पछाडि तेस्रो पटकमा स्टार्ट भयो गाडी, होइन? जहाँ विदिन 5 मिनट्सभित्र प्रहरीले फोन आएको उसमा सेक्युरिटीको लागि पुगिसक्नुपर्छ भनिन्छ, राज्यले त्यही अनुसार हामीले व्यवस्था मिलाएको छौँ भन्छ। अनि त्यो प्रहरीलाई चाहिँ गाडी कस्तो छ, ठेलेर स्टार्ट गर्नुपर्ने प्रहरीको गाडी। अनि जो अवैध रूपमा तपाईँको नीतिगत भ्रष्टाचार गर्छ, त्यो बिचौलियागिरी गर्छ, सिंहदरबार बस्छ, नेता हुँ भन्छ, नमस्कार खान्छ, ऊ चढ्छ 4 करोडको रिमोटबाट स्टार्ट हुने गाडी। ऊ ढोकाबाट बाहिर निस्किने बेलैमा खुचुक्क थिचे पछाडि ढोका खोल्ने, ऊ भित्र पस्ने बित्तिकै खर्र स्टार्ट हुने, बाहिर गएर स्टार्ट बन्द गर्न मिल्ने, झ्याल ढोका परैबाट रिमोटले बन्द गरिदिने, त्यस्ता करोडौँ पर्ने गाडी चाहिँ चढ्ने भ्रष्टाचारी, जनताको सेवा गर्ने प्रहरी चाहिँ चढ्छ त्यस्तो। अब सुदन गुरुङले त्यो एउटा कुराहरू थाहा पाएपछि यी कुराहरू जम्मैलाई हामीले मध्यनजर राख्दै गर्दाखेरि अनुभवका आधारमा उसको आधारमा जम्मै हेर्ने हो भनेदेखि एकदम स्पष्ट हो सुदन गुरुङले उठाएको कुरा। प्रहरीहरूको खानगीमा 100-200 रुपियाँ पैसा छ, पाउनुहोस् है।
उनले देख्दैखेरि प्रहरी आयो भने भनेका छन्
अब पुलिस आयो भने जस्तो हुनुपर्छ। अहिलेका पुलिसहरू मैले त धेरै ठाउँमा भनेको छु, आर्काइभमा भेट्नुहुन्छ तपाईँले, प्रहरीसँगै जाँदाखेरि भनेको छु। ल म तपाईँलाई 3-4 वटा कुरा गर्छु म, थाहा छ। एक दिन युथ फोर्सको कार्यक्रम छ बानेश्वरमा, म त्यहीँ छु, राके जुलुस निकालेर आयो युथ फोर्स। हेर्नुहोस् है, युथ फोर्सले राके जुलुस बोकेर आउँदाखेरि त्यो राके जुलुसमा होइन, त्यो जब मसाल जुलुस निकाल्दा साँझको बेला छ, नेपाल प्रहरीका 5 जनालाई त युथ फोर्सको एउटा केटाले फुर्र घुमाउँथ्यो। नेकपा एमालेको युथ फोर्सको चाहिँ मैले त्यतिखेर तिनीहरूलाई एक केटा यता आएन भने, किनभने तिमीहरूको यो सङ्गठनमा आबद्ध हुनलाई चाहिँ जोखेर लिन्छ है एमाले भन्नुभयो। 65 किलो घटीको त मान्छे लिँदो रहेछ, मिनिमम वेट चाहिँ 65 किलो घटीको मान्छे चाहिँ मैले देखिनँ यहाँ, त्यहाँ त्यही भन्दैछु। अनि त्यहाँ प्रहरीमा जवानहरू त्यो राका खोज्न जान्छन् नि, सबै केटाहरू 49 किलो 700 ग्रामका, यो 4 जना 5 जनाले एकजनाले बोकेर राको 5वटा प्रहरीलाई फुर्र घुमाउँछ केटाले, प्रहरी जम्मै नाच्नुपर्ने अवस्था।
हो। यसमा जोडेँ कि मैले नेपाली पनि न
यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, अब म आउँछु यसैमा, म 2-3 वटै कुरा गर्छु, यसलाई मात्र नराख्नुहोस्। यो एउटा कुरा देख्यो, अब एकजना प्रहरीले 5 जना घुमाउनु पर्ने थियो, तालिम प्राप्त ट्रेनिङ प्राप्त र त्यो रुष्टपुष्ट खाएको प्रहरी हुनुपर्ने थियो। त्यस पछाडि मान्छेले पुलिस देखे पछाडि सजग हुन्थ्यो, हच्किन्थ्यो र होइन, त्यो हच्किन्थ्यो। ऊ ट्रेनिङ प्राप्त भएको र कानुन सम्मत भएको हुनाले कानुन भएको कानुनी आधारले मान्छे निर्धक्क हुन्थ्यो। अर्को तपाईँलाई म भन्छु, म धेरैवटा डिएस होइन डिएस साहबहरू त्यहाँ चिनिया प्रहरीका इन्सपेक्टर डिएसपीहरूले मलाई नि चिन्नुहुन्छ, उहाँहरूले मैले भनेको कुरो सुनिहाल्नुभयो भनेदेखि भन्नु पनि हुन्छ होला। तपाईँहरू जाहिर चाहिँ के खाएको है, के खाएको जाहिर भने हेर्नुहोस् है, मैले किनभने अनि के भन्नुहुन्छ तपाईँहरू पढे लेख्या होइन भनौँ भने लिखित पास गरे, मभन्दा जान्ने नै हो होइन, मभन्दा जान्ने नै हो। मैले लोकसेवा आयोग पास गर्न सकेको छैन, तपाईँहरूले त पास गर्नुभयो, मभन्दा जान्ने मान्छे तपाईँहरू लिखितमा पास गरे, तपाईँहरू मभन्दा चलाख हुनुहुन्छ। त्यो पनि म सबैलाई जेसुकै भने टेस्ट गरेर गर्दा अन्तर्वार्ता पास गरे, अन्तर्वार्ता पास गर्नु भने चलाकी होइन त मान्छे, होइन? मान्छे एजुकेटेड छ, सर्टिफिकेट पेस गरेर पढे लेखिया भए पछाडि मात्रै इन्सपेक्टर हुनलाई यो यतिको अध्ययन गरे मान्छे चाहिन्छ भने पछाडि उसले त्यो बराबरको लेभल पास पनि गरेको छ। ब्याचलर्स मास्टर के ऊ कति गरेको छ त्यो राज्यले तोकिदिएको बराबरको अध्ययन पनि गरिसकेको छ पदअनुसारको।
पद अनुसार।
पढाइ लेखाइ पनि छ, चलाख पनि छ, तालिम प्राप्त पनि हो। तालिम नदिकन सडका खटाउँदैन प्रहरीका इन्सपेक्टरहरूलाई, यिनीहरूलाई 6 महिना वर्ष दिनको ट्रेनिङ हुन्छ। अब तालिम प्राप्त पनि हो, इन्सपेक्टर नभइकन डिएसपी बनिँदैन, ठाडै डिएसपीमा नियुक्ति हुँदैन। डिएसपी हुने मान्छेले कम्तीमा 5 वर्ष सेवा नगरिकन त बढुवा भएको छैन भने पछाडि कम्तीमा मिनिमम 5 वर्षको अनुभव पनि छ। अनुभवी, एजुकेटेड, क्लेभर, चलाख, शिक्षित पनि छ, अनुभवी पनि छ, तालिम प्राप्त पनि छ, चलाख पनि छ। यस्तो जनशक्ति काम के गर्छ थाहा छ? तातो र छारा काम नभएका मान्छेहरूलाई माइतीघर मण्डलमा लखेटेर बस्छ। गरौँ के, लखेट्न पर्ने। आजको जमानामा यतिखेर आएर प्रहरीको त्यति वेल एजुकेटेड र राज्यको 20 लाख 25 लाख रुपियाँ पैसा लगानी गरे पछाडि बनेको दक्ष जनशक्ति काम के, काम न काजको मान्छे लखेट्ने यो भने होइन। बेला बेला हाँस्थे, यताउति गर्थे उनीहरू। यो काम चाहिँ के अरे, म त्यहाँ आन्दोलनमा आउँथेँ, आन्दोलनमा आएको मान्छेको न उद्देश्य न लक्ष्य न विचार न भिजन, अर्काले भनेको कुरो माने भन। ल हेर्नुहोस् है कस्ता कस्ता काण्डहरू आए त्यहाँ। लिपुलेख राष्ट्रियता भने पछाडि सकियो, जान्नै परेन। सन्दीप लामिछानेलाई किन समातिस्? केस छ तपाईँको हो यौन दुर्व्यवहार हो। पल्सालाई किन समातिस्? त्यहाँबाट आएछन्। एमसिसी हामीलाई चाहिँदैन भन्दै आएछन्, एसपिपी गर्न पाइँदैन भन्दै आएछन्, लप्सबेदीको जग्गा के गर्ने भन्दै आएछन्। अनि यस्ता काण्ड जे जे काण्ड हटो, सरकारले एउटा निर्णय गरो, केही गरो, त्यो सबै गर्ने बित्तिकै माइतीघर मण्डल आइपुग्छ। समाधानको उपाय केही भन्न सक्दैन, बिल्कुल विरोध मात्रै गर्छ अधिकांश आन्दोलनकारी। मैले आन्दोलनकारीहरूलाई, परिवर्तनकामीहरूलाई होइन कमजोर आकलन गरे होइन, त्यो होइन। एउटा ज्ञानवर्धक मान्छे थियो भने के हुनु पर्थ्यो? उसको त उद्देश्य जम्मैमा जाने त हुँदैन होला नि त, हुन्छ। मैले त्यहाँ पटक पटक भने तिमीहरू अहिले पल्साको र सन्दीप लामिछानेका निम्ति लडिरहेछौ, यो लड्दै गर्दा सन्दीप लामिछानेमाथि अन्याय भयो भन्ने कुरा तिमीहरूलाई थाहा छ, पल्सामाथि अन्याय भयो भन्ने कुरा थाहा छ, तिमीहरूले त्यसलाई मान्यौ। त्यो पल्सा र सन्दीप लामिछानेबाट पीडित व्यक्तिको बारेमा भन्दा ती व्यक्तिहरूले चाहिँ यिनीहरूलाई फसाए भन्ने तिमीहरूलाई लागेको छ। उनीहरू दुईजनाका निम्ति त तिमीहरूले माइतीघर मण्डललाई भर्यौ, कानुनको दुरुपयोग गरेर त्यसै गरी महिलाले तिमीहरूमध्ये कसैलाई चाहिँ फेरि यस्तै ट्र्यापमा पार्दा, हनी ट्र्यापमा पार्दा सडकमा आउँछ चाहिँ को? उनीहरूले पो इज्जत कमाएका थिए, सामाजिक इज्जत कमाएका थिए, सामाजिक रूपमा चिन्जान भएका थिए, सबैले साथ दिए, तिमीहरूका निम्ति चाहिँ आउँछ को? त्यसकारण कानुनमा खराबी छ भने कानुनकै निम्ति लड न भन्दा त्यो कानुनको निम्ति आउने मान्छे छैन। सन्दीप छुटो, अदालतले न्याय दिए, सिद्धि हो, अहिले पनि त्यही छ।
यहाँ अहिले पनि त्यही भइरहेको छ
किनभने चाहिएको थियो के भनेदेखि उसलाई पनि त्यो जस्तो सन्दीप लामिछानेमाथि राज्यको कानुनको कारणले गर्दाखेरि सन्दीपले समस्या भोगेको छ भने सोही समस्या अर्को युवालाई पर्नु भएन।
त्यसरी यहाँ त प्रधानमन्त्री त पहिलोपटक प्रधानमन्त्रीलाई कारवाही लगेको छ नि।
एक सुन्नुहोस् न, अब त्यहाँ कानुनमा म भन्दै जान्छु, त्यहाँ कानुनमा के छ? केटो 17 वर्षको, केटी 17 वर्षकी, 17 वर्षको केटा, 17 वर्षकी केटी। अब मान्छेको नेचुरल्ली अन्डाइङ फ्यासन भनिन्छ, त्यसले उनीहरू एकअर्कामा आकर्षित भए। अब तपाईँले 17 वर्षको केटीले चाहिँ परिवारले, उनीहरू दुइटै केटा र केटी अझै राजी छन् भने पनि नाबालक हो, परिवारले उजुर गरिदियो भने त्यो केटो गएर सिधै जेल बसो। अब गल्ती कसको? केटो 17 वर्षको लागि चाहिँ नाबालक नभन्ने। अहिले मलाई अस्ति सोभिताले एउटा कुरो बलात्कार सम्बन्धी केही त्रुटिहरू सच्याउनु पर्ने छ, त्यो गर्छु भनेर टेबलमा बसेपछि कानुनमा उसले त्यही चासो एउटा राखेन् नि, त्यसलाई मैले होइन कम्तीमा अप्ठ्यारा कुराहरू चाहिँ हटाउँछु भनेर भन्यो भनेदेखि त्यो उपलब्धिमूलक भनिन्छ। अब मलाई भन्नुहोस्, यति मैले अब दुई चारवटा कुराहरू गरिहालेँ। अब राज्यले गर्ने के, राज्यसँग स्रोतको व्यवस्था के गरी गर्ने, त्यसलाई मजबुत बनाउनु छ, कसरी गर्ने, यो पनि खाका चाहिन्छ है। यो भएन भने आज बोलेका शब्दहरूले भोलि गर्न सकिँदैन, गर्न नसक्दा गाह्रो हुन्छ। बालेन शाहकै भनाइलाई लिने हो भनेदेखि, हाम्रो प्रधानमन्त्रीको भनाइलाई लिने हो भनेदेखि तपाईँहरू त्यति बोल्नुहोस् जति गर्न सक्नुहुन्छ। बालेन शाहले आफैले चुनाव अगाडि नै आफ्ना उम्मेदवारहरूलाई भन्या हो। अब मन्त्रालयमा भएको मन्त्रीले पनि यो त हुबहु बालेन शाहको निर्देशनमा जानु पर्ला, नसकिने नबोल्नु, त्यति बोल्नु जति गर्न सकिन्छ। जस्तो अब तिनवटा चारवटा कुराहरू आइसक्यो सरकारको। एउटा के भयो, ब्रिज कोष। ब्रिज कोष के हो, कसो हो, बच्चाको लागि आवश्यक हो या होइन, रजिस्टर गरेर गराउनुपर्छ, के गर्नुपर्छ, कानुनी दायराभित्र ल्याउनुपर्छ, त्यो गराउनु, त्यसलाई म स्वाभाविक मान्छु। आज बन्द भोलि खुल्छ, अर्थ फरक भयो होइन। हामी व्यापक रूपमा आर्थिक सुधार गर्छौँ होइन, हामी डिमोनिटाइजेसनमा जानेवाला छैनौँ, अर्को दिनको आन्सर। अनि अर्को के छ, बोर्डिङ स्कुलहरू बन्द गरिदिन्छौँ। ल म तपाईँलाई लेखेर राख्नुहोस्, बोर्डिङ स्कुल बालेन सरकारले बन्द गरायो भने, शिक्षा मन्त्रीले बोलिसकेको छ, बन्द गरायो भने लेखेर राख्नुहोस् असारभन्दा मासतिर कि रासोपाले बालनलाई निकाल्न पर्ने अवस्था आउँछ कि होइन भने सरकारले राजीनामा दिएर बाहिर जानुपर्ने हुन्छ कि सरकारले यो निर्णयबाट बाहिर निस्कन्छ। कारण एउटै, बोर्डिङ स्कुलमा अहिले रोजगार मान्छेहरू, आश्रित मान्छेहरूको सङ्ख्या मिनिमम पनि निजी विद्यालयका शिक्षकहरू, शिक्षक र निजी विद्यालयमा विद्यार्थी पढाउने र लगानीकर्ताहरूको सङ्ख्या तपाईँले जोड्नुहुन्छ भने ती 3 देखि 4 लाख हुन्छन्। त्यो 4 लाख मान्छे सडकमा आयो भने राज्यले गर्छ के? आउँछ ग्यारेन्टी, भोलिपल्टदेखि काम छैन उसको, आउँछ कि आउँदैन? त्यसकारण हामीले के विकल्प दिइसके पछाडि काम गर्नुपर्छ। बिचौलाकै सवालमा तपाईँले हिजो यातायात व्यवस्था विभागबाट 15 जना तानिए, मान्छे खराब हुन् होइन, के नियत खराब छ, त्यहाँ पैसाहरू तानतुन गर्ने, जनतालाई तिनै बिचौलियाका कारणले गर्दाखेरि डाइरेक्ट कर्मचारीसँग पहुँच नपुग्ने र बिचौलिया कारणसँग मिल्नै पर्ने, बिचौलिया बिना गयो भने काम नहुने, यो विकृति छँदैछ। तर त्यो बिचौलियागिरी गर्ने मान्छेको भोलि बिहानदेखि यातायातमा गएर बिहानदेखि बेलुकासम्म गएर कोही व्यक्ति आयो, मुर्गा आयो भने 500 1000 रुपियाँ पैसा कमाएर लिएर घर परिवार पालेर बसेको मान्छे भोलिदेखि त्यही काम नपाए पछाडि अर्को काम जानेको छैन। त्यसलाई वैकल्पिक आय आर्जनको स्रोत के?
ब्रिज कोर्समा पनि त विद्यार्थी किनबेच हुन्छ भन्ने कुरा छ नि त यहाँ, त्यस्तै सेम।
सुन्नुहोस्, ठिक छ, ठिक छ, पहिला सुन्नुहोस् न, निजी र प्राइभेटलाई दुईतिर हाँगा हालिसके पछाडि यो देशको स्वास्थ्य संस्था र शिक्षण संस्था भनेका दुईटा सरकारका भनेका, सरकारले ती संस्थाहरू राखेको किन थाहा छ? निजी क्षेत्रलाई भाउ बढाउनका लागि तुलना गर्नका निम्ति खोलिएका संस्थाहरू भनेका सरकारी औषधालय, अस्पताल र नेपाल सरकारका विद्यालयहरू। त्यो तुलना नगरिकन त पैसै झर्दैन। तपाईँ जानुहोस् न टिचिङ, पैसा लाग्दैन, कममा गर्न पाउनुहुन्छ, तर तपाईँको एक्सरे गर्ने पालो एक महिनापछि आउनुहुन्छ, अनि त्यहाँ एक महिनामा आउँछ, एक महिना पछाडि पालो लिएर गएर गर्ने भनेदेखि त म पनि 500मै गरिदिइहाल्छु नि तपाईँको एक्सरे, 500मै गरिदिइहाल्छु नि, तर तपाईँलाई मैले आजको आजै दिनुपर्छ, अहिलेको अहिले दिनुपर्छ, त्यसको लागि मैले 1200 नलिने भनेर प्राइभेट हस्पिटलले भने पछाडि तपाईँले 1200 तिर्ने कि नतिर्ने? 100 रुपियाँको फोटो हो, चाहे टिचिङमा खिचोस् चाहे प्राइभेटमा खिचोस्, त्यो फोटो खिच्नलाई जम्मा 100 रुपियाँ लाग्छ। एक्सरेको एउटा फोटो निकाल्नलाई 100 रुपियाँ कुरो हो, जम्मा 100 रुपियाँ पछाडि जम्मै कष्ट उठ्छ। तर के गर्ने, त्यो एक्सरे मेसिन जम्मैले राख्नुपर्ने, बिरामीको मात्रै फोटो खिच्न पाइने, अब बिरामीहरूको त्यति समयभित्र साउ उठाइसक्नु पर्ने, बाटा हिँड्नेको फोटो खिच्न पाइएन, जो भित्र छिर्छ जम्मैको खिचिहालिन्छ। अनि त्यस पछाडि गएर खुट्टा घाउ भएर गए पछाडि छातीको नि हेरिदिन्छ, खोकी लागेको छ लामो सास फेर्नुहोस् भनेर स्टेथोस्कोप राख्छ, राख्दाखेरि ओहो घ्यार घ्यार आउँछ नि त छातीमा, छातीमा केही समस्या छ कि क्या हो तपाईँको, एउटा छातीको एक्सरे गरेर हेरौँ है, होइन केही नभए त ठिकै छ, होइन केही भएको रहेछ भने त समस्या हुन्छ नि। अब तपाईँलाई डर लागिहाल्यो, छातीको एक्सरे गर्नु परिहाल्यो, छातीको एक्सरे गर्ने बित्तिकै 1200 हिँडिहाल्यो, निक्लेर आए पछाडि छाती ठिक छ है हजुर तपाईँको भनिदिन्छ।
सौहार्दपूर्ण तरिकाले भनिदिन्छ, आहा म क्या आनन्द आयो, अब मेरो त छातीमा केही समस्या रहन्छ, पहिला एक्सरे गरेको थियो, ढुक्क त भइयो भन्छ मान्छे। जस्तो हिजो एउटा मैले टिकटक हेर्दै थिएँ, रुँदै आयो मान्छे, रुँदै किन रोको भने बेकार पैसा खाइदियो, 11,000 रुपियाँ पैसा तिरेर फुल बडी होल बडी चेक गर्ने भनेर भनेको, काहीँ कतै पनि समस्या रहन्छ, जम्मै चिज राम्रो रहेछ, मेरो फोकडिया 11,000 गयो। त्यसो भने पछाडि मान्छे कराउँदै आएको थियो। मैले भन्न खोजेको के हो भने नियमित परीक्षण एउटा निश्चित समयमा, नियमित प्रशिक्षण एउटा समयमा र प्रशिक्षण गर्दाखेरिका समान रेटहरू। कहिलेकाहीँ मलाई सोभिताले उठाएका कुराहरू, तोसीमाले उठाएका कुराहरू लाग्छ। रेट राख सबैको, हस्पिटल कति उसको कति, हामीलाई एक्सरे गर्दाखेरि कति पैसाले हुन्छ पसाउँछ कति, त्यति राखौँ। स्पेसली एक्सरे मेसिनहरू कतिवटा चाहिन्छ त्यतिवटा राखौँ, बिरामी कति हुन्छ यसको डाटा पहिला निकालौँ न, हामीलाई पर्छ कति।
अनि यस्तो जटिल छ नि, म भन्नु जस्तै यो कुरा गर्दा गर्दै गाउँ गाउँमा मान्छे सुत्केरी हुन नपाएर मरेका छन्, सिटाउन खान नपारेर मरेका अझै छन्।
यस्ता कुरो सुन्नुहोस्, अब सुन्नुहोस् है।
यो कुरा अझै जानु पर्दैन।
हो, अब
स्वास्थ्य अर्थमन्त्रीले भन्दै हुनुहुन्छ सबैतिर आर्थिक समृद्धि होस्, स्वास्थ्यमा सुधार होस् भन्ने कुरा सबैको आशा छ क्या।
यो सबै गर्ने भने पछाडि त तपाईँले, मैले एउटा मोडालिटी बोकेको छु, म सरकारको सल्लाहकार होइन, होइन। आर्थिक बहस तपाईँले सुरु गर्ने हो भनेदेखि यी सबै समस्याका समाधानका उपायहरू म तपाईँहरूलाई भन्दाखेरि मलाई घन्टौँसम्म कुनै कागज र कापी हेर्नु पर्दैन। म तपाईँलाई एउटा कुरा गर्दछु, मैले बारम्बार उठाउँदै आएको सवाल एउटा, तपाईँ 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराउनुहोस्, सिङ्गल खाता बनाउनुहोस्।
त्यो कुरो चर्चामा आइरहेको छ त अहिले। नोटबन्दी भनेको के?
नोटबन्दी भनेको त्यही हो। नोटबन्दी भनेको एउटा दुई किसिमले हुन्छ है, सुन्नु नोटबन्दीका कुरा दुईवटा हुन्छ।
अहिले अर्थमन्त्रीले कुरा ल्याइरहनु भएको छ त।
एउटा हामीले मौद्रिक शुद्धिकरण भनेर भन्छौँ हामी, निर्मलीकरण गर्ने भनेर मुद्रालाई। अर्को कुरो हामीले के भनेका छौँ भनेदेखि फेज आउट भन्ने शब्द हो मेरो चाहिँ। फेज आउट भनेको विस्थापन गराउने, अर्थात् 500 र 1000का ठुला दरका नोटै नराख्ने भन्ने। मेरो अभियान चाहिँ नोटै नराख्ने हो, होइन। तपाईँले देखेको मोदीको अभियान भनेको नोट परिमार्जन गर्ने हो। यो भनेको मौद्रिक शुद्धिकरण गर्नका लागि, निर्मलीकरण गर्नका लागि गरिने कामलाई चाहिँ डिमोनिटाइजेसन भनिन्छ, not for phase out, होइन। यो जुन फेजमा हामी पैसामा छौँ त्यसबाट छोडिदिउँ। हिजोको दिन हामी क्वाइनमा थियौँ, हिजोको दिन स्वर्ण मुद्रामा थियौँ, अनि ताम्र मुद्रामा आयौँ, अनि राज्यले टक्सारले छापेका मोहरहरू, चाँदीका मोहरहरूमा आयौँ हामी, तामाका पैसाहरूमा आयौँ हामी। अहिले आएर तपाईँले धलोटिया एउटा विशेष किसिमको एउटा धातुमा हामी बस्यौँ, त्यस पछाडि पेपर मनीमा गयौँ। पेपर मनी सँगसँगै हामी चेकलाई पनि हामीले क्यास भन्यौँ, प्रत्युत्पत्रहरूलाई पनि हामीले मुद्राको रूपमा लियौँ, होइन। यी सबै कुराहरू सेयर पनि हाम्रो क्यास भयो, होइन। अर्डिनरी सेयर हाम्रो मार्केटमा छुट्टो छ त, तपाईँलाई सेयर दिए पछाडि पैसा आउँछ, त्यो लगानीको रूपमा पनि छ र तपाईँको त्यो लिक्विड क्यास सर पनि छ। लिक्विड क्यास हो नि त सेयर बजार पनि। तपाईँलाई चाहिँ 3 दिन लाग्ला, तर तपाईँले आज सेयर गरेर बेचिदिनु भए पछाडि त्यो 2 दिन 3 दिनमा पैसा आउँछ, खरिद गर्दा आउँछ, क्यास आउँछ, होइन।
क्यास
लिक्विडको रूपमा लिन सकिन्छ, होइन। अनि त्यस पछाडि सबैभन्दा उत्तम मनी भनेको हाम्रो करेन्सी भनेको सुन हो। हिराभन्दा पनि सुनलाई उच्च मानिन्छ, जवाहरतहरू। अनि त्यसपछि गएर अर्को विश्व बजारमा जहाँ पनि चल्ने भएको हुनाले डलरलाई र विश्व बजारमा ख्याति प्राप्त देशका मुद्राहरूलाई तपाईँ हामीले एक्सेप्ट गर्छौँ। विश्व बजारमा जहाँ जहाँ एक्सेप्ट हुन्छन् ती मुद्रा करेन्सीहरूलाई हामीले इन्टरनेसनल करेन्सीको रूपमा तपाईँ हामीले एक्सेप्ट गर्छौँ। अनि अर्को अब अहिले त डिजिटल करेन्सी छ, हेर्नुहोस्, वर्ल्ड वाइड डिजिटल करेन्सीमा जाउँ र सहयोगको लागि हामी क्रेडिट कार्डहरू उसका लागि जाउँ। अब सुन्नुहोस्, मैले के भने भनेदेखि यी जम्मै सुधार गर्नलाई, जस्तो हिजो तपाईँले एउटा रमाइलो कुरो सुन्नुहोस् है, यो रमाइलो र लज्जास्पद कुरो, अनि बजार आउँदाखेरि कति राम्रो काम आहा भने सुन्दाखेरि यो लाजको पसारो देखेको छु मैले। यहाँ सुन्नुहोस्, तपाईँलाई म अब हिजोको घटना भन्छु। बालेन सरकारले हिजो सम्पूर्ण निर्वाचित प्रतिनिधिहरूलाई बोलाएर कोशी र गण्डकी कर्णाली प्रदेशका सभासदहरूसँग वार्ता गरे। थाहा छ तपाईँलाई, तपाईँहरूको आफ्ना क्षेत्रका समस्याहरू के के हुन्, त्यसको बारेमा बजेट कतिको चाहिन्छ, म समानुपातिक रूपमा वितरण गर्छु, होइन, भेदभाव राख्दैन, हाम्रो पार्टी र अर्को पार्टी भन्ने हुँदैन।
हो।
आम जनतालाई सेवा पुग्ने गरी काम गर्छु। एकदम कति स्वागतयोग्य शब्द छ यो। र अब यो पेश गर्दै गर्दाखेरि तपाईँले ज्ञानेन्द्र शाहीले पेश गरेका कुराहरू सुन्नुहोस् त, कमेन्ट गर्न मिल्छ। फलान ठाउँको बाटो पिच गरिनुपर्छ, फलान ठाउँसम्म फलान ठाउँसम्मको काम गरिनुपर्छ। एक गाउँमा भएका समस्याहरू लेखेर भन्न केही गाह्रो छ?
छैन, सबै देखिएका छन्।
छ, जबैले लेखेर आएको छ त। अनि त्यस पछाडि निर्वाचनमा हिजो उम्मिँदै गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीहरूले के सभासदहरूले जनताका आँगना पुगेर हरेक ठाउँ ठाउँका आवश्यकताहरूको बारेमा त भोट माग्दैखेरि जनताले प्रस्ताव राखिसकेका छन् त। यी सबैलाई राज्यले दिन पुग्छ? यी जम्मै कुराहरू गर्नु जरुरी छ यी नेताले भने। यहाँ सुन्नुहोस्, मैले सजेसन दिने हो भनेदेखि सरक्क लिएर आएर सदना प्रस्तुत गरेर पहिल्यै लिएर आएर म तपाईँलाई अब बजेट विनियोजनको बारेमा एकचोटि भन्छु, अनि त्यस पछाडि गएर स्वास्थ्य शिक्षामा सँगैमा जाने गरी भनिदिन्छु। बजेट लिएर आइसके पछाडि रु 20 करोड रुपियाँ पैसामा हामीले अहिले वर्ष 4 खरबको पुँजीगत खर्च छुट्याएको छौँ है। साधारण खर्च भनेको तलब भत्ता खाने पैसा साधारण खर्चमा गइहाल्छ, त्यो सबैले पाइहाल्यो। बुढेसकालमा जतिजना बुढाबुढी छन् त्यतिजनाले भत्ता पाइहाले गाउँमा।
त्यहाँ 75 वर्ष पुर्याइयो नि फेरि
सुन्नु सुन्नु पढ्नुहोस् न, म आउँछु त्यसमा। अनि त्यसपछि गएर यो पेन्सन खाने मान्छेहरू कति वर्ष अगाडि बसेका हुन्, कुन सेवाबाट निवृत्त भएर भएको, कुन लेभलबाट भएको, कति वर्ष सेवा गरेर लिएर आएको, उसले कति पाउने भन्ने कुरो हिजो राज्यसँग रेकर्ड छँदैछ, त्यो खर्च भइहाल्छ। यसको लागि काहीँ केही गर्नु परेन पर्छ। बालवाला कर्मचारीहरू कति छन्, उनीहरूले मासिक रूपमा कति तलब खान्छन्, गत वर्ष कति खाए, अहिलेको तलबको स्केल कति हो, अर्को साललाई कति खान्छन्, त्यो तीबाट थाहा भइहाल्छ। कार्यालय सञ्चालन तथा मसलन्दहरूमा कति खर्च भएको छ, गाडी घोडाहरू होइन, यी सबै कुराहरूमा सञ्चालन खर्चमा कति पैसा भइरहेको छ, अहिले ती सबैलाई सञ्चालन गर्नै पर्छ। अहिलेको महँगी कति बढ्या हो त्यो पर्सेन्टका दरले इन्फ्लेसन रेटको आधारमा मूल्य छुट्याइदिए पछाडि त्यो हाम्रो साधारण खर्च सकियो होइन। मसलन्दा अन्तर्गतका कार्य सञ्चालन होइन, सञ्चालन खर्च पनि सकियो, तलब भत्ताका शीर्षक पनि सिद्धियो, पेन्सनका पैसा नि सिद्धिए, अनि त्यस पछाडि गएर सामाजिक सुरक्षा पनि सिद्धियो। यति नै पैसा हो साधारण खर्च, यो 12 देखि 13 खरब रुपियाँ पैसा लाग्छ होइन, यति हो। अर्को कुरो के रह्यो भनेदेखि अब वित्तीय व्यवस्थापनमा फेरि ढुक्क छ। हेर्नुहोस्, वित्तीय व्यवस्थापनको भनेको अहिले हामीसँग 29 खरब रुपियाँ पैसा ऋण छ। कति पैसा यो साल म्याच्योर्ड हुन्छ, साउ फिर्ता गर्नुपर्ने छ, त्यो गर्ने हो। अहिले हामीले कति पैसाको ब्याजको दरमा ल्यायो त्यो ब्याज दरका दरले पैसा लिने हो। विदेशीहरूको पैसा पठाउँदाखेरि हामीले इन्ट्रेस्ट कति पठाउने, साउ कति पठाउने, त्यसलाई डलरमा कन्भर्ट गर्ने, हाम्रो पैसा कति चाहिन्छ होइन, हाम्रो पैसा कति चाहिन्छ। यति कुरा छुट्याइदिए पछाडि वित्तीय व्यवस्थापन सिद्धियो। रह्यो कुरो अब पुँजीगत खर्च। पुँजीगत खर्च भनेको जनतासँग ठोकिने खर्च, त्यो ठोकिने खर्च कति भन्दाखेरि तपाईँको त्यहाँ ठोकिने पैसा भनेको हाम्रो हो 4 खरब। गत वर्षको बजेट 4 खरब रुपियाँ पैसामा हरेक पालिकामा हामीसँग 753वटा कि 43वटा पालिका भए होइन, 753वटा पालिका भए।
पालिका छन् 53।
त्यो पालिकामा प्रत्येक पालिकालाई कम्तीमा 20 करोड रुपियाँ पैसादेखि लिएर गएर बढीमा 50 करोड रुपियाँ पैसासम्म हरेक पालिकाले आफूले त्यहाँका जनताको आवश्यकता पुरा गर्ने गरी, अर्थात् जनताले समस्याको समाधान, समस्या जनतालाई परेका समस्या राख्छन्, समस्याको समाधानको उपाय विकास निर्माणको गर्नुपर्ने, पुल बनाउनु पर्ने, कोलेसो बनाउनु पर्ने, धारा हाल्न पर्ने, पाइप हाल्न पर्ने, बाटो पिच गर्नुपर्ने, ढुङ्गा ओछ्याउनु पर्ने, मन्दिर बनाउनु पर्ने। गाउँको समस्या तिनै होइनन्, पालिकाभित्रका समस्या त्यो कसले गर्छ? छनौट वडा कार्यालयले गर्छ, पालिकाले गर्छ। त्यो स्थानीय पालिकाले प्राथमिकताका आधारमा रु 20 करोडमा यो साल त्यतिको कार्यक्रम गर, 20 करोडदेखि 50 करोडसम्मको, काहीँ जनसङ्ख्या काहीँ भूगोल बढी हुन्छ, काहीँ तपाईँको के हुन्छ तलमाथि पर्न आउँछ होइन, काहीँ जनसङ्ख्या कम हुन्छ, काहीँ भौगोलिक रूपमा बढी खर्च लाग्न सक्ने हुन्छ। त्यसलाई जम्मै गरौँ, 1 खरब 50 अरब रुपियाँ पैसा छुट्याइदिउँ। कसको चाहिँ उम्मेदवारको पालिकामा पैसा गएन? पालिकामा गए पछाडि कुन चाहिँ सांसदले पाएन? सबै सांसदले पाए, पाए पाएनन्? अनि गाउँलेले आफैले गर्नुपर्ने आफ्नो खाँचो के, सबैभन्दा आवश्यक के? पहिला पुल कि पहिला बिजुली, पहिला बाटो कि बाटोमा पिच, ट्र्याक खोल्ने हो कि बाटो पिच गर्ने हो, बाटोमा वाल लाउने हो कि घर घरमा धारा पानी लिएर जाने हो, फोहोर मैलाको व्यवस्थापन गर्नुपर्ने हो कि आय आर्जनमा छुट्नु पर्ने हो? अब त्यो काम भए पछाडि हरेक पालिकालाई त्यसरी बजेट देऊ 150 करोड आवश्यकताको महसुस भई हैन योजनाहरू छनौट गरी छनौट भएका योजनाहरूको लागत मूल्याङ्कन गरी स्रोत अब निर्माण गर्नलाई डिपिआर भइसके पछाडि चाहियो स्रोत व्यवस्थापनका लागि माग भई आएका आयोजनाहरूमा खर्च हुने गरी रु 1 खरब 50 अरब रुपियाँ पैसा सिधै स्थानीय निकायमा जाने गरी बजेट विनियोजन गरेको छु। अर्थमन्त्रीले यति भनिदिए पछाडि 1.5 खरब रुपियाँ पैसा स्थानीय सरकारको हातमा पुग्यो। यसमा रु 15-20 करोडमा नघटाई रु 50 करोडमा नबढाई दिएको छु भने पछाडि अब समानुपातिक वितरण भयो त्यहाँ। अब 400 खरबमा 150 गयो, बाँकी 250 छ। रु 1 खरब रुपियाँ पैसा अर्थात् 1 खरब 5 अरब रुपियाँ पैसा, 1 खरब 5 अरब रुपियाँ पैसा चाहिँ कति 21 पञ्चे 7वटा छन् होइन, 7वटा भने कति 15 7 105, 15 अरबका दरले पैसा पर्छ एउटा प्रदेशलाई। हेर्नुहोस्, सातैवटा प्रदेशलाई बहुपालिका स्तरीय प्रादेशिक विकास, प्रादेशिक पर्यटन विकास, अब जे जे पर्छन् अब विकास निर्माणमा, अथवा बहुजिल्ला भनेको एक वा दुईटा जिल्लामा दुईटा पालिकामा समन्वय हुने गरी प्रादेशिक विकास निर्माणमा खर्च हुने गरी, स्थानीय निकायमा हुने गरी होइन, प्रदेशमा विकास हुने गरी त्यो सोको लागि रु 1 खरब 5 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। सक्यो, 255 सिद्धियो, बाँकी रह्यो 145। 145 अरब रुपियाँ, 1 खरब 45 अरब रुपियाँ पैसा केन्द्रीय सरकारले राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय स्तरका निर्माणहरू, खेलकुद मैदानदेखि लिएर गएर राष्ट्रिय स्तरका मात्रै, प्रादेशिक होइन, स्थानीय होइन, राष्ट्रिय स्तरका। जस्तो हाम्रो पूर्व पश्चिम राजमार्गमा ठुलो पार्ने, फास्ट ट्र्याक बनाउने, मरिन डाइभर्सनको काम सम्पन्न गर्ने, यी बहुराष्ट्रिय हुन्छन्, के बहुवर्षीय हुन्छन्। हेर्नुहोस् फेरि यो कार्यक्रमहरू भनेका राष्ट्रिय योजनाहरू एकै वर्षमा सम्पन्न गर्नुपर्ने योजनाहरू हुँदैनन् होइन, 5 वर्ष 7 वर्ष बहुवर्षीय योजनाहरू हुन्छन्। ती बहुवर्षीय योजनामा खर्च हुने गरी 1 खरब 45 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। सकियो पुँजीगत खर्च, सबैले पाए, कुनै सांसदका भागा पऱ्यो कि परेन, कुन चाहिँमा भागा परेन,
घटीबढी भयो समानताको।
सबैमा समानता भएन।
यहाँ त
मध्य पहाडी मार्गमा 17वटा पुल बनाउने यो साल,
पहिला पहिला खनाइ थियो नि आफ्नो मान्छेलाई होइन, पहिला पहिला चितवन भन्यो, झापा भन्यो,
अब पहिला त कहाँनिर खान्छ तिनीहरू होइन, बाटै नबनेको ठाउँमा पुल के पहरा लिएर गएर पुल जोडिएको छ, बाटो उतापट्टिको ट्र्याक खन्नलाई पैसा छैन, ट्र्याक खोल्नका लागि थप पैसा चाहिन्छ, पुललाई बजेट परिहाल्यो, पुल बनाएर हिँडिहाल्यो। अब उतापट्टिको पहरो खोलेर बाटोको ट्र्याक बनाउनु पर्छ, बाटोको ट्र्याक बनाउनुलाई अर्को साल पैसा परेन। अनि जनता छोरा यहाँबाट जान्छन्, कस्तो बुद्धि भएको मन्त्री, पुल बनाएको छ बाटो छैन हो भने बाटोलाई पैसा दिँदैन सरकार। बाटो ट्र्याकबाट जोडेर लिएर आए पछाडि खर्च कहाँनिर लाग्ने, पुललाई कहाँनिर मजबुत हुन्छ त्यहाँनिर लिएर गएर बनाउने हो नि त। मैले मेरो गाउँ जाने पुल चन्दा उठाएर बनाउँदाखेरि मसँग पैसा कम थियो, मैले पहरोको पल्ला छेउमा गएर बनाएँ, किनभने त्यहाँ खोलो दुईपट्टि पहरो भएको हुनाले साँगुरो थियो। साँगुरो भए पछाडि 21 फिट पुल बनायो हुँदाखेरि 21 फिट वारिपारी लम्बाइ 21 फिट राख्दाखेरि मेरो खोलोबाट पुरै पुल बन्ने भयो। हेर्नुहोस्, त्यो भए पछाडि मैले चन्दा उठाएर 14 लाखमा 2063 सालमा दुईजना मलाई एमालेहरूका साथीहरूले उहाँहरूले पनि एकदम मजाले सहायता गर्नुभएको थियो।
त्यही त हिजो
त्यो सहायता तिनजना मिलेर हामीले हाता हाता चन्दा मागेर आरसिसी पुल बनाएर अहिले तपाईँको स्क्याभेटर मेसिन पनि माथिबाट ट्रकले बोकेर जाँदा त्यही पुलबाट ट्रकसहित स्क्याभेटर बोकेर जान्छ, त्यतिसम्म मजबुत पुल मैले 61 सालमा 14मा बनाएको थिएँ। तर त्यो न डिजाइन थियो न केही थियो, बस सिमेन्टीको घोल लिएर हाल्ने मात्रै थियो, ठेदार बोलाउने काममा लाउने आफैले 14 लाखमा बनाइयो। हेर्नुहोस् है, अहिले पनि हामी त्यही पुलबाट निर्धक्क रूपमा कारोबार गरिरहेका, क्या आउजाउ गरिरहेका छौँ। त्यहाँभन्दा माथितिर गएका बाटाहरू पिच भए अहिले जम्मै उभा छ, गाउँको शोभा बढाएको छ होइन।
विकास
बाढीको खोलो बाढीले हामीले वा घन्टौँसम्म खोलो कुर्नु पर्थ्यो, कतिपय बेला त झरी परेको दिन त हामी पारीको पारी नै बस्नु पर्थ्यो।
यस्ता त अब त्यो त उदाहरण भयो। हिजो प्रधानमन्त्रीले गरेको जुन प्रदेश स्तरीय संसदको भेला यसैका लागि हो।
सुन्नुहोस्, हो, अब उनीहरूलाई सोध्ने होइन, सुन्नुहोस्, उनीहरूलाई सोध्ने होइन, उनीहरूलाई ठिक छ मैले सोधेकोमा भएन। तपाईँहरू स्थानीय निकायमा गएर डिपिआर अहिले वर्ष बजेट छुटाउनलाई छ नि, अहिले हिजो ज्ञानेन्द्र शाहीले राखेको प्रस्ताव, हिजो एकेमणिले राखेको प्रस्ताव, हिजो जाँदै गएन माटोको होइन हल्दार पाउनु पर्ने माटोको हल्दार जाँदै गएन, माटोको हल्दारको ठाउँमा पनि पैसा चाहिएको छ।
हो, यसमा अलिकति बहस गर्नुपर्ने भयो। मैले हर्क साम्पाङले पुरै विरोध गरेर जान पाएन किन?
सुन्नुहोस्, पाउन छोड्दिनँ, त्यो त माटोको धेरै कुरा नगरौँ होइन, त्यो मान्छे सकिन्छ होइन।
अलिकति सुझाव त दिनुपर्ने हो तपाईँले आज।
सुझाव मैले धेरै कतिवटा भन्ने, मलाई नाकमुनिको भाग मन परेन भनेर त्यो मान्छेले हिजो बोल्दै गरेको ठाउँमा मलाई भोलिलाई काम लाग्ने मान्छे छ।
किन
किनभने भोलि यिनीहरूले राष्ट्रघाती कदम गऱ्यो भनेदेखि सदना कराउने बेला एकजनाले 3 मिनट पाउँछ, 7जनाले बोल्न पायो भने 7जना मध्ये एउटा हर्क साम्पाङ हुन्छ, उसले त्यही कुरो उठाइदिनु पर्ने अवस्था छ। त्यसको लागि मलाई मान्छे चाहिन्छ।
तर किन प्रधानमन्त्रीले मान्दै मान्दैन उनले?
तर त्यो मान्छेले त्यो शब्द उसलाई तपाईँले मैले जनतालाई लागेको कुरो उठाएँ भने नि त्यो मान्छेले उठाउँछ जस्तो मलाई लाग्दैन,
किन लाग्दैन? जनताले त्यत्रो साथ दिएका छन्।
लाग्दैन। उसलाई जे मन लाग्यो त्यही बोल्ने मान्छेले जनताले भनेको कुराको सम्बोधन गर्दैन। अहिले बालेन शाह र रासोपाले त्यत्रो बहुमत लिएर आइसकेपछि, प्रधानमन्त्री भइसके पछाडि, कुर्सीमा गइसके पछाडि हिजोको दुश्मन होला, मेरो त भाइ केटाकेटी होइन भने, अब प्रधानमन्त्रीको कार्यालयमा म गएँ भने यहाँ बसेर तपाईँको अगाडि हाम्रो बालेन भन्ने केटोले गर्छ यार भन्न पाएँ मैले, तर म प्रधानमन्त्रीसँग गएर एकेटा के गर्ने त भनेर सोध्नु पाउँछु र? त्यो त पोर्टफोलियो होला नि त, त्यो ठाउँ होला नि त, इज्जत होला नि त। त्यहाँ गर्दाखेरि अब पालो आउँदाखेरि सम्बोधन गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्ना भनाइहरू राखिदिन विनम्र अनुरोध गर्दछु भन्नु पर्ला नि त, कार्यक्रम राखेको नि त।
तर कोठे बैठकमा हर्क साम्पाङ नजाने, कहिले पनि नजाने भनिसक्यो उनले,
हो, एउटा कुरो त्यो कोठे बैठक हो प्रधानमन्त्रीको, त्यस्ता हो।
त्यही भनिसक्यो उनले।
यति पनि थाहा नभएको मान्छेलाई फरक्क उसको अहिले लिएर आएको भोटको कदर गरेर आगामी निर्वाचनमा धरान नगरपालिकामा मेयरको चुनाव नगर्ने, मेयरको लागि उपयुक्त पात्र धरान बनाएको मान्छे हो, धरानका जनतालाई धेरै कल्याण हुन्छ। यो मान्छेलाई अर्को 5 वर्षसम्मलाई आगौँलाई पनि नबढाउने, उसकै हो 1 वर्ष, अर्को पटकलाई एकचोटि जितिसकेको छ, दोहोऱ्याएर चुनाव नगरौँ, चुनाव जितिसकेको हो नि त, भोट ल्याइसकेको छ नि त। त्यो भएको हुनाले उसैलाई मेयरमा छोडिदिउँ, सदन त्यो मान्छेलाई लिएर आएर राख्न नदिउँ, कानुनले दिँदैन। मैले भन्नुपर्ने व्यङ्ग्यात्मक शब्द त्यो किनभने सुन्नुहोस् है, यहाँ सुन्नुहोस् न, त्यस्ता उसका नाते गफ नगर्नुहोस्, त्यो नाते हो, यस्ता कुराहरू नाते।
तर माटो जोगाउने उहाँको अभियान हो कि राष्ट्रियताको कुरा छ।
हिजो प्रधानमन्त्रीको कार्यकक्षको बैठक कोठो हो, के कति कारणले कोठो हुन्छ त्यो
कोठे बैठक यस्तामा कहिले
कोठे बैठक उसो भएदेखि त्यो संसदीय दलको बैठकको नेता हो, संसदीय दलको नेतालाई त्यो अहिले बनेको प्रतिनिधि सभा भवनमा संसदीय दलको कार्यालय छ, कार्यालयमा छुट्टै कोठा संसदीय दलको नेता बस्नलाई छ, उसलाई चाहिँ त्यो कोठा गएर किन विनम्र निवेदन गर्ने जनताले?
हो हो।
त्यस्ता कोठेमा जाने हो? टुँडी खेला आएर बोल्नु पऱ्यो उसले जहिले पनि। अब छ सम्भव प्रधानमन्त्रीको कार्यकक्षमा सभासदलाई प्रधानमन्त्रीलाई अनुकूल भएका ठाउँ प्रधानमन्त्रीले जहाँ बोलाएको त्यहीँ होइन, जनतालाई अनुकूल पऱ्यो भने जनताले आफ्नो नेतालाई कहाँ बोलाउँछ? चौतारा। चौतारा एउटा कुर्सी राख्छ, भयो एउटा स्पिकर लिएर आएर राख्छ, नभएदेखि सबैले सुन्ने मान्छे मात्रै छन् भनेदेखि स्पिकर पनि राख्दैन, छेउमा राखेर बोल्न लाउँछ, जानु पर्दैन नेताले।
त्यसो हर्क साम्पाङलाई सुझाव के?
हर्क साम्पाङलाई सुझाव, पहिला विधि र पद्धतिलाई अध्ययनै गरौँ। नसिका भाइ नसिका भनेको छ, नजान्ने मान्छेलाई सिकाउनु किन होइन? यस्ता मूर्खतापूर्ण शब्द गर्नु हुँदैन। हिजोको दिनमा सदनभित्र गए पछाडि सदन बोला, यतिसम्म पनि ज्ञान नभएको मान्छे सांसद चाहिँ कसरी भन्नुहुन्छ हौ तपाईँले? चुनाव भएको कहिले? अस्ति 7 गतेबाट 13 गते, तपाईँको 5 गते सबै सभासदहरूले प्रमाणपत्र पाइसके पछाडि निर्वाचन के सांसदीय समिति सचिवालयले सांसदहरू नियुक्ति भएको जानकारी पत्र निर्वाचन आयोगबाट प्राप्त गरेपछि उसको विधि अनुसार उसले के गर्यो? शपथ ग्रहणको लागि कम्तीमा 7 दिनको म्याद राखेर शपथ ग्रहण समारोह गर्नुपर्छ। कानुनी व्यवस्था त्यो थियो। अनि 7औं दिनका दिनलाई 12 गतेलाई बोलाएको हो शपथ खान। ती सभासदहरूलाई 7 गते भ्याउँदैन थिए यो देशका मान्छेले। 6 गते भने पछाडि सांसदहरूलाई 7 गते 8 गतेलाई शपथ खाने भने भए 8 गते यो देशको कुन चाहिँ कुनाबाट सभासद शपथ खान आउन भ्याउँदैन। एक। दोस्रो, सभासद खाना आउन भ्याएन परिस्थितिले, फेरि पनि खुवाउन सकिन्छ त्यो भोलिपल्ट भने किन 12 गते तोकियो? विधि हो। अब 13 गते सरकार गठन भएको छ, सरकारले क्याबिनेट गठन भइसकेको छैन। क्याबिनेट गठन गरेर सरकारले पहिलो दोस्रो क्याबिनेटको बैठक राख्दैछ। पहिलो त आफ्नो सुरुवात हो नि त। दोस्रो क्याबिनेटको बैठकले सदन बोलाउनका लागि निर्णय गर्दैछ। दोस्रो क्याबिनेटको बैठक बोलाइसकिएको छ। त्यो आउनुभन्दा अगाडि नै सदन किन नबोलाएको, म आन्दोलन गर्छु। बालेन शाहले हिजो क्याबिनेटबाट बसेर सदनमा मैले यी पक्राउ परेका व्यक्तिहरूका विरुद्ध विपक्षी सांसदहरूले प्रश्न उठाउँछन्, जवाफ दिन गाह्रो हुन्छ, म कार्तिक चैत्र 27 गतेदेखि सदन बोलाउने भनेर सिफारिस लेखेर त्यो क्याबिनेटले पठाएको भए राष्ट्रपतिले चैत्र 27 लेख्नुपर्छ। हिजो 17 गते हो, 17 गते, 16 गते, कति गते? 16 गते साँझ क्याबिनेटले डिसिजन गरेको छ। सदन कहिले बोलाउने? 19 गते। आज र भोलि खालि। आज र भोलिमा सभासदहरूले तयार हो, पर्सिलाई सदन बस्दैछ। योभन्दा सुपरफास्ट सदन बोलाउने अर्को चाहिँ आजभन्दा अगाडिका इतिहासको प्रधानमन्त्री देखाउनुहोस्। सदनदेखि भाग्या भागै अस्तिसम्मको ओली पुस 6 गते 10 गतेभित्र बोलाइसक्न पर्ने ठाउँमा 6 महिनाभित्र सदन बोलाइहाल्न पर्ने ठाउँमा 6 महिना पुगेर नागेर 29 दिनका दिन गएर सदन बोलाउनेहरू छन् यहाँ। एक दिन बोलाए पछाडि त्यसको सदनको एक हप्ता पछाडि टाइम दिएर फेरि अर्को एक हप्ता सारेर सदनबाट भाग्या भागे गरे मान्छे देखाएको छैन हामीले। त्यस्तो हुँदाखेरि सदन यति चाँडो बोलाउने योभन्दा स्वागतयोग्य काम अर्को हुन्छ। यति थाहा नपाउने माटे यस्ता नाथे कुरा गर्नुहुन्न क्या।
हस्, धन्यवाद सरलाई, thank you.
हस् त, नमस्कार।